नमस्कार सबैजनामा, अक्सफोर्ड एजुकेसनल सेन्टरमा हजुरहरू सबैलाई स्वागत छ। मैले आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत पुष्कर शमशेर राणाको परिबन्ध कथा भित्र भएका केही अभ्यासहरूलाई हजुरहरू सामु ल्याउने जमर्को गरेको छु। अब यो कथाभित्र प्रत्येक फरक फरक लेखकका किताबमा फरक फरक अभ्यास छन् होला। मसँग भएको किताबमा भएको अभ्यास अनुसार मैले अभ्यासलाई विद्यार्थीहरूको नजिकिँदै गरेको परीक्षाको लागि मध्यनजर गर्दै केही अभ्यासहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। अब यसमा के कस्तो छ हजुरहरूले हेरेर सल्लाह र सुझाव दिनुभयो र यो पेजलाई, यो च्यानललाई सब्सक्राइब गर्दै लाइक र सेयर पनि गरिदिनु भयो भने हजुरहरूलाई त फाइदा हुन्छ, जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई फाइदा छ र हजुरहरूभन्दा बाहेक अरूलाई पनि फाइदा पुगोस् भन्ने उद्देश्यले एउटा सानो भिडियो जस्तो बनाएको छु। कस्तो छ, के छ, अझ मैले लेखेको भन्दा यस्तो चाहिँ गर्न पाए राम्रो हुन्थ्यो कि भनेर सल्लाह दिनु छ भने कमेन्ट सेक्सनमा हजुरले दिन सक्नुहुन्छ। अब आज चाहिँ सुरु गरौँ पुष्कर शमशेर राणा र उनको परिबन्ध कथाभित्र भएका केही सामान्य अभ्यासहरू। अब यहाँ मौखिक उत्तर दिनुहोस् भनेको छ। मौखिक उत्तर भन्ने बित्तिकै हामीलाई थाहा छ एक वाक्यमा सकिने उत्तरहरू। तिनै उत्तरहरूलाई मैले केही सहज होला भन्ने उद्देश्यले यहाँ प्रस्तुत गरेको छु। यहाँ पहिलो प्रश्न छ, पुष्कर शमशेर राणाको जन्म कहिले भएको थियो? पुष्कर शमशेरको जन्म विक्रम सम्वत 1958मा भएको थियो। कहाँ भएको थियो? काठमाडौँमा भएको थियो। योभन्दा तल्लो प्रश्नमा छ यो पनि, कहाँ भएको थियो भन्दा काठमाडौँमा भएको थियो। कहिले भएको? 1958। हामीलाई थाहा छ पुष्कर शमशेरको जन्म 1958, मृत्यु 2018 भन्ने कुरा थाहा छ। हामीले ब्राकेटमा पनि लेख्छौँ, उनको नाम लेख्ने बित्तिकै उनको जन्म र मृत्यु लेख्ने गर्छौँ। विभिन्न साहित्यकारहरूको बारेमा लेख्ने बेलामा नाम लेख्ने बित्तिकै ब्राकेटमा हामीले जन्म र मृत्यु ड्यास गरेर लेख्ने पनि गरेका छौँ। हो, यसलाई हामीले यसरी प्रस्तुत गर्यौँ। कहाँ भएको थियो भन्दा काठमाडौँमा भएको थियो। अनि पुष्कर शमशेरले अनुवाद गरेका कृतिहरू कुन कुन हुन् भन्दा पुष्कर शमशेरले अनुवाद गरेका कृतिहरू ओथेलो भन्ने नाटक थियो 2018 सालको, 18 सालमा अनुवाद गरेको। अनि सी भन्ने उपन्यास थियो 1998 सालमा अनुवाद गरेको। अब हामीले उनको परिचय पढ्दैखेरि हेरिसकेका छौँ यी कुराहरू, हैन? यो नाटक 2018मा भएको कुन नाटक? ओथेलो। अनि सी भन्ने चाहिँ 1998मा, सी भन्ने चाहिँ उपन्यास हो, ओथेलो भन्ने चाहिँ नाटक हो। उनले अन्य भाषाबाट लिएर आएको यी कुराहरू वा अनुवाद गरेका कुराहरू भन्न सक्छौँ हामी। उनी एउटा साहित्यकार, हैन, कथाकार, नाटककार, प्रमुख त उनलाई साहित्यकार भन्दा अझ उपयुक्त होला। त्यस्तै पुष्कर शमशेरको जुन हामी पढ्दैछौँ अहिले कथा, त्यसको अभ्यास गर्दैछौँ, त्यो कथा परिबन्ध कथा सर्वप्रथम कुन पुस्तकमा छापिएको थियो त? कथाकार पुष्कर शमशेरको परिबन्ध कथा सर्वप्रथम विक्रम सम्वत 1995 सालमा कथा कुसुम नामक पुस्तकमा प्रकाशित भएको थियो। यो हामीले राणाको, पुष्कर शमशेर राणाको सामान्य परिचय पढ्दाखेरि नै पढिसकेका कुराहरू हो। उनको निधन कहिले भयो? मैले अघि नै पनि भने, पुष्कर शमशेरको निधन अथवा कथाकारको, साहित्यकारको निधन 2018 सालमा भएको थियो। यो सामान्य कुरा भयो। अब त्यस्तै अर्को यहाँ दिएको छ, संक्षिप्त उत्तर दिनुहोस्।
हो, अब यहाँदेखि चाहिँ अलिकति हेरेर यसलाई कस्तो छ, अब यहाँ कति कुराहरू लेख्दै जाँदा अशुद्ध पनि भयो होलान्, म सकेसम्म त हेर्ने जमर्को गर्छु, तर पनि योभन्दा पनि अझ यस्तो चाहिँ लेख्न पाए हुन्थ्यो भनेर कमेन्ट गरिदिनु भयो अनि हजुरहरूले साथ र सहयोग दिनुभयो मलाई भने त्यसको पनि अझै म अरू अरू अभ्यासहरूमा, अरू अरू पाठका अभ्यासहरू पनि ल्याउने जमर्को गर्नेछु। यहाँ एउटा प्रश्न रहेछ, परिबन्ध कथामा के कस्तो न्यायको चित्रण रहेको छ? परिबन्ध हामीलाई थाहा छ, परिबन्ध भनेको भइपरि आउने, कस्तो कारणले हामीले यो कथा पढिसकेका छौँ हैन। यो कथा पढिसक्दाखेरि परिबन्धको बारेमा हामीले के बुझेका छौँ, कस्तो चाहिँ न्याय दिएको छ त, कस्तो न्यायको चित्रण गरिएको छ यो कथामा, कथाकारले कसरी कथालाई, कथाको विषयवस्तुलाई अगाडि बढाएका छन् भन्ने कुरालाई अब हेरौँ। कथाकार पुष्कर शमशेर राणा, विक्रम सम्वत 1958 2018, आधुनिक नेपाली कथाको सामाजिक यथार्थवादी धाराका सशक्त रूपमा रहेका तार्किक कथाकार तथा सामाजिक पृष्ठभूमिमा कथा सिर्जना गर्ने सफल कथाकारका रूपमा चिनिन्छन्। अब यो किन लेखेको भन्दा जुनसुकै साहित्यको बारेमा कथा, कविता, उपन्यास, निबन्ध जसको जेको बारेमा हामी लेख्दैछौँ त्यसमा चाहिँ उनका साहित्यकारका, लेखकका विषयमा हामीले अलिकति कुराहरू देखाउनु पर्छ, लेखेर देखाउनु पर्छ। किनकि संक्षिप्त भन्ने बित्तिकै अलिकति लामो बनाउनु पर्छ, छोटो उत्तर भनेको छैन नि। संक्षिप्त भने छोटै हो नि भन्नु होला फेरि, हो संक्षिप्त भने छोटो, तर धेरै छोटो पनि होइन। अब त्यहाँ भनेको कुरालाई मात्रै सिधा भनेर मात्रै पनि हुँदैन हैन, त्यसलाई अलिकति भूमिका बाँधेर अलिकति अगाडि बढ्ने कोसिस गर्नुपर्छ हामीले। परिबन्ध कथामा कथाकारले अब यहाँ चाहिँ यहाँदेखि सुरु भयो परिबन्ध कथाको बारेमा उनले गरेका कथाको न्याय अथवा त्यहाँभित्र गरिएका न्यायको चित्रण कसरी गरेका छन् भन्ने कुरालाई। परिबन्ध कथामा कथाकारले सामाजिक न्याय, न्याय प्रणाली र त्यसप्रति व्यक्तिको दृष्टिकोणलाई देखाएका छन्। कथाका प्रमुख पात्र रने र उसको छिमेकी लाउरे, उनीहरू बीचको झगडा र सोही रात लाउरेको हत्या हुनुलाई परिबन्धका रूपमा कथाकारले उत्कृष्ट ढंगले देखाएका छन्। रने आफ्नो मनोवृत्तिका कारण र घटना परिवेशका कारण सो परिबन्धमा फसेको कथामा देखाइएको छ। कथामा लाउरेको हत्या प्रकरण हुनुभन्दा अघिका परिदृश्य, लाउरे र रनेको झगडा र हत्या पश्चात रने भाग्नुलाई रने हत्यारा हो भन्ने निष्कर्षमा पुर्याइएको छ। वास्तवमा रने हत्यारो भन्ने शीर्षकमा पुर्याइएको छ, तर वास्तविक ऊ हत्यारो त होइन नि, तर रनेलाई परिबन्धले गर्दा हत्यारो तुल्याएको छ यहाँनिर। वास्तवमा रने हत्यारा नभई हत्यारो नभई परिबन्धमा परेर फसेको एक अपरिपक्व र निर्दोष व्यक्ति हो। लाउरे र रनेको झगडा पर्दा रनेले लाउरेलाई नमारी छोड्दिन भन्नु, रनेले किरालाई मार्दा सेतीले नमार नमार भन्नु र मारेपछि वैकुण्ठमा बास होस् भन्दा काल्चा नेवारले सुन्नु, यो परिबन्ध भयो। लाउरेको रगत रनेको पटुकामा लाग्नु, रने द्वारेलाई खबर गर्नुको साटो भाग्नु र पक्राउ पर्नुले रने परिबन्धमा परेको देखिन्छ। कथाकारले समाजमा आदर्श ठानिएका व्यक्तिबाट अर्थात् आदर्शमयी पात्रका दुष्कृति अथवा दुष्परिणामको मानसिक दुर्घटनाबाट कथालाई समाप्त पारेका छन्। भनेको मतलब जसले न्याय दिलाउँछ अथवा न्याय गर्छ भन्ने सोचेर अगाडि बढेका हुन्छन् समाजका सोझा सिधा जनताहरू, उनीहरू त्यही चपेटोमा परेर विभिन्न चक्रव्यूहमा फसेर उनीहरू आफै समाप्तिमा पुग्छन् अनि उनीहरूले गरेको निर्णयमा उनीहरू निर्दो भएर आफूले नगरेका क्रियाकलापहरू पनि स्वीकार्न बाध्य भएको कुरालाई यस कथामा राणाले सशक्त रूपमा प्रस्तुत गरेका छन्। कथामा कथ्य एकातिर भए पनि आफ्ना तर्कका भरले दुर्घटनामा पुर्याउने र पात्रले भोग्नुपर्ने मार्मिक दुर्घटना वास्तविकतामा परिणत गराई तिनै निर्दोष पात्रलाई दुर्घटनाको शिकार बनाउने काम गरेको देखिन्छ। नेपाली समाजको चित्रण गर्दै कथाकारले फितलो न्याय व्यवस्था, अज्ञानता र अशिक्षाका कारण एक निर्दोष व्यक्ति दण्डको भागीदार भएको देखाएको छ भने अपराधी भने खुलेयाम हिँडेको छ। यस कथाले परिबन्धका कारण निर्दोष व्यक्ति अपराधी साबित हुने तत्कालीन फितलो र कमजोर कानुनी व्यवसायलाई अथवा व्यवस्थालाई संकेत गरेको देखिन्छ। न्याय चाहिँ यसरी गरिएको छ। जुन ठुला बडा र न्यायकर्ताहरू भनौताहरू हुन्छन् समाजमा, उनीहरूले गरेको न्यायलाई सर्वोपरि मानिकन हस् हजुर भनेर जो निर्दोष, जुन बुद्धि कम भएको अथवा बोल्न नसक्ने, उसले बोलिहाल्यो भने पनि अरूले नसुन्ने अवस्थामा हुन्छ, त्यस्तो अवस्थामा चाहिँ कानुनी व्यवस्थालाई, कानुनी व्यवसायलाई फितलो छ, कमजोर कानुनी व्यवस्था भएको कुरालाई उनले यसरी न्यायको रूपमा प्रस्तुत गरेका छन्। अनि त्यस्तै अर्को प्रश्न छ यहाँ, पुष्कर शमशेरका तर्कले गर्दा उनका कथा कलात्मक दृष्टिले निरीह देखिन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। यो मैले जुन पुस्तकबाट अभ्यास निकालेको थिएँ त्यो पुस्तकमा भएको अभ्यास हो यो, जुन ऐच्छिक नेपाली कक्षा 12 मा भएको जुपिटर पब्लिकेसनबाट निकालिएको किताब, डाक्टर श्यामप्रसाद भट्टराईद्वारा लेखिएको किताबमा यो दोस्रो नम्बरमा भएको, संक्षिप्त उत्तरको दोस्रो नम्बरमा। आधुनिक नेपाली कथाको सामाजिक यथार्थवादी धाराका सशक्त रूपमा रहेका तार्किक कथाकार पुष्कर शमशेर सामाजिक पृष्ठभूमिमा कथा सिर्जना गर्ने सफल कथाकारका रूपमा चिनिन्छन्। कार्य र कारणका सम्बन्धहरूको समन्वयबाट कथालाई स्वाभाविकता प्रदान गरी कथाको मूल्य स्थापना गराउनेतर्फ जुटेका छन्। समाजको आदर्श ठानिएका व्यक्तिबाट अर्थात् आदर्शमयी पात्रका दुष्कृति अथवा दुष्परिणामको मानसिक दुर्घटनाबाट कथालाई समाप्त पारेका छन्। कथामा कथ्य एकातिर भए तापनि आफ्ना तर्कका भरले दुर्घटनामा पुर्याउने काम कथाकारबाट भएको छ। कथाका पात्रहरूलाई असहज ढङ्गबाट आइपर्ने विविध खाले समस्याबाट सहज रूपमा मुक्ति पाएको हुँदैन। पात्रले भोग्नुपर्ने मार्मिक दुर्घटना वास्तविकतामा परिणत गराई तिनै निर्दोष पात्रलाई दुर्घटनाको शिकार बनाउने काम गरेको देखिन्छ। कथामा कथाकारले कथाको प्रमुख पात्र रनेमाथि परेको अपराधिक दोष र वास्तविकता बीचको अन्तरलाई परिबन्धका रूपमा प्रस्तुत गरेका छन्। पुष्कर शमशेरले यस कथामा आफ्नो तर्कले एक निर्दोष व्यक्ति अपराधको भागीदार हुन पुगेको कुरा प्रस्तुत गरेका छन्। कथ्य एकातिर भए पनि आफ्ना तर्कका भरले दुर्घटनामा पुर्याउने काम कथाकारबाट भएको छ। कथाको प्रमुख पात्र रहने माथि समाजले, गाउँले जस्तै काल्चा नेवारले मैले सुनेकै हो, स्वास्नी चाहिँले त सेतीले त भन्दै थिए नमार नमार भन्दै थिए, उसले मार्यो अनि मारिसकेपछि कठै बरा वैकुण्ठमा बास होस् भनेर जुन काल्चा नेवारले बोलिदिएको थियो गाउँले, हो त्यस्तो अवस्थामा परिबन्धमा परेको छ। परिबन्ध निरीह रूपमा प्रस्तुत भएका छन्। त्यो परिबन्ध यदि काल्चा नेवार त्यो बाटो नहिँडिएको भए अथवा सेतीले नमार नमार भन्ने शब्द नबोलिदिएको भए सायद रहने त्यो परिबन्धमा फस्ने थिएन होला भन्ने कुरालाई यहाँ प्रस्ट्याउन खोजिएको छ। यसबाट पनि कथाकारको कथा कलात्मक दृष्टिले निरीह रहेको देख्न सकिन्छ अथवा निरीह छ भन्न सकिन्छ। तत्कालीन समाजको अवस्था, प्रशासनिक कमजोरीलाई उजागर गर्दै रने निर्दोष पात्रमाथि पर्न गएको अन्यायलाई कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। रने र सेतीको प्रेम अनि उनीहरूको बिछोड कथाको अन्त्यसम्म परिबन्धको चक्रपातमा फसेर रनेले भोग्नु परेको सामाजिक तथा मानसिक अवस्थामा कथाकारको निरीहपन देख्न सकिन्छ। अब यो निरीहपन यसरी देख्न सकिन्छ, जुन उसले नगरेको गल्ती, रनेले नगरेको गल्तीमा पनि कथाकारले रनेलाई, निर्दोष व्यक्तिलाई पनि त्यहाँ दोषी देखाएका छन्। यो पात्रमा देखाएका, उनी वास्तविक रूपमा त्यस्ता व्यक्ति त होइनन्। कथामा चाहिँ अब प्रश्न अनुसारको उत्तर दिने क्रममा हामीले यसरी प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को ग नम्बरमा छ, परिबन्ध कथाका आधारमा रनेको चरित्र चित्रण गर्नुहोस्। कस्तो छ त रने? हेर्नुहोस् त, प्रस्तुत परिबन्ध कथाको प्रमुख पात्र रणबहादुर, उसको वास्तविक नाम अथवा कथामा भएको नाम चाहिँ रणबहादुर हो, उसको वास्तविक नाम। तर उसलाई सबैले रने रने, गाउँमा नाम बिगारिन्छ नि, रामबहादुर भयो भने रामे, हैन, श्यामप्रसाद श्यामे भनेको जस्तै रने, गाउँलेहरूले भन्ने नाम रने। उसलाई बोलाउने क्रममा रने भनेको देखिन्छ। कथाकारले कथानकमा रनेलाई एक सरल, सोझो र अशिक्षित पात्रको रूपमा कथामा प्रस्तुत गरेका छन्। निर्दोष, रिसाह, बुद्धिहीन र अशिक्षित भएको कारणले रने समस्यामा परेको छ। आफू रिसाह र बुद्धिहीन भएको स्वयं रनेले स्वीकारेको छ। सानो कुरामा पनि आवेशमा आउँछ, त्यसैले ऊ समस्यामा पर्छ। सेतीको न्युमा रनेले लाउरेसँग झगडा गर्दछ। रनेले लाउरेसँग तँलाई नमारी छाड्दिन भनी झगडा गर्नु, राति लाउरेको कसैले हत्या गर्नु, रनेले लाउरेलाई पानी खुवाउँदा पटुकामा रगत लाग्नु, द्वारेबालाई हत्याको खबर गर्न हिँडेको रने आफैलाई हत्याको आरोप लाग्न सक्ने डरले भागेको छ। उसले त्यहाँ दया गरेर छिमेकी लाउरेलाई हेर्न जाँदाखेरि ऊ रगतमा लटपटिएको अवस्थामा उसले पानी खुवाउने क्रममा उसको शरीरभरि उसले लगाएको कपडामा पटुकामा लागेको रगतको कारण ऊ द्वारेबाकोमा नपुगिकन फर्केको विषयवस्तुलाई यस कथामा प्रस्तुत गरिएको छ। र रने भागेको हुनाले त्यहाँमाथि शङ्का उपशङ्का गर्दै अनि विभिन्न आरोप लगाइएको छ नि उसलाई, हत्याको आरोप हो, डरले भागेको छ। यसरी अशिक्षा, बुद्धिहीन भएको कारण विवेकको प्रयोग नगरी समस्यादेखि भागेकाले परिबन्धमा परेको छ। कमजोर न्याय प्रणाली, आफ्नो बयान र परिबन्धका कारणले निर्दोष रहने आफूले नगरेको हत्या पनि स्वीकार गर्न बाध्य भएको देखिन्छ। यसले रनेमा विद्रोहात्मक क्षमता नभएको पात्रका रूपमा देखिन्छ। यदि उसले विद्रोह गर्न सक्थ्यो भने त्यहाँ उसले ठुलो स्वरमा भन्न सक्थ्यो होला नि, तर ऊ डराएको छ, किनकि समाज सबै एकपट्टि लागेका छन् अनि ऊ रने एकपट्टि छ, रने र सेती एकपट्टि छन् भने अरू सबै समाज अनि काल्चा नेवारले त्यहाँ बोल्छ, मैले सुनेकै हो, म त्यही बाटो हिँड्दै थिएँ, मैले सुनेकै हो भनेर जुन बोलेको कुरालाई अरू सबैले समर्थन गरेका छन्। हो, यसरी निरीह भएर आफूले नगरेको दोषमा पनि, नगरेको गल्तीमा पनि उसले गल्ती स्वीकार्नु पर्ने अवस्था आएको छ। संक्षेपमा रने नेपाली समाजमा हुने विभिन्न घटनाहरूको निर्दोष पात्रहरूको प्रतिनिधि पात्र हो। अशिक्षा, अज्ञानता, रिसाहा प्रकृतिका कारण रने परिबन्धमा परेको छ। आफ्ना तर्कका आधारमा कथाकारले कथाको प्रमुख पात्र रने निर्दोष भए तापनि ऊ हत्याको आरोप स्वीकार गर्न बाध्य भएको परिवेश कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। अब यहाँ प्रश्नमा भनिएको थियो नि अघि न, के थियो रे प्रश्नमा? पुष्कर शमशेरका तर्कले गर्दा उनका कथा कलात्मक दृष्टिले निरीह देखिन्छ, हो होइन? रनेको चरित्र चित्रण कस्तो छ त? ऊ निरीह छ, बोल्न नसक्ने अवस्था छ, उसले बोलेको सुन्दैन अरूले, हो। त्यस्तो अवस्थामा रने एउटा अज्ञान, अशिक्षित, रिसाहा प्रकृतिको अनि कमजोर खालको, उसले भनेको उसका बोली अरूले नसुन्दिने अवस्थाको एउटा निरीह प्राणीको रूपमा छ। यसरी रनेको चरित्र चित्रण गरिएको छ। त्यस्तै अर्को प्रश्न छ, परिबन्ध कथामा के कस्ता मनोविज्ञानको प्रयोग भएको छ? हेर्नुहोस् त, परिबन्ध कथा पुष्कर शमशेरका कथाहरू 2044 नामक कथा सङ्ग्रहमा सङ्कलित एक कथा हो। यो परिबन्ध कथा सबैभन्दा पहिले कहाँ प्रकाशित भएको थियो त अघि नै हामीले हेरिसकेका छौँ। यस कथाले कसरी निर्दोष व्यक्ति पनि परिबन्धमा परेर फस्न सक्दो रहेछ भन्ने कुरालाई तार्किक रूपमा प्रस्तुत गरेको छ। भन्ने कुरालाई तार्किक रूपमा प्रतिपादन गरी प्रस्तुत गरेको छ। यस कथामा मानवको कौतूहलताले पनि उसलाई फन्दामा पार्छ, उसलाई फन्दामा पार्दो रहेछ भन्ने कुरा यहाँ भन्ने कुराको सामाजिक व्यवस्थालाई मनोवैज्ञानिक रूपमा चिरफार गरिएको छ। नेपालीमा एउटा उखान छ, हतपते मोराको लतपते काम, भनेको हतार हतार गर्ने काम गर्ने व्यक्ति जो हुन्छ उसले ठ्याक्कै गर्नुपर्ने काम राम्रोसँग गरेको हुँदैन। उसले काम त गर्छ तर त्यो चित्तबुद्धो तरिकाले गर्दैन। हतपतको काम लतपत, हैन, हतपते मोराको लतपते काम भने जस्तै भयो यहाँ पनि। हतपते मोराको लतपते काम भने जस्तै रहनेले भवितव्यतिरको परिस्थितिलाई आकलन गर्न नसक्नु नै यस कथाको मूल पक्ष हो। रने र लाउरेसँगको सानो विवादले निम्त्याएको परिस्थितिसँग जोडिएको कथा परिबन्ध कथा हो। इष्टमित्र कहाँबाट खाना खाइवरी फर्किएपछि सुत्ने बेलामा पल्लो कोठाबाट आएको आवाजले कथालाई एउटा परिबन्धतिर डोर्याउन खोजेको छ। मानवीय प्रवृत्ति नै भनौँ, रनेले पल्लो घरका आवाजतिर ध्यान नै नदिएको भए सायद कथाले बताउन खोजेको व्यवस्था अघि बढ्दैन थियो। हेर्नुहोस् त, यदि रने लाउरेको कोठामा, लाउरेको घरमा नगइदिएको भए, दिउँसो भर्खर बाजेको छ, त्यो बाजेको व्यक्तिसँग त्यो दुश्मनी मोलेको हो नि, दिउँसो तँलाई मार्छु भनेर भन्नु, अनि बेलुका उसको घरमा ठुलो आवाज, ड्याङ्ग आवाज निक्लिँदाखेरि के विध्वंस गर्यो है लाउरेले भनेर उसको घरमा नगइदिएको भएदेखि पनि त्यो हुँदैन थियो हो, त्यो व्यवस्थातिर बढ्दैन थियो। तर मानवीय मनोविज्ञानले घटनातिर उन्मुख हुने मानवीय प्रविधि सहज उत्पादक गुण हो। ऊ एउटा मानव हो, छिमेकमा भनिन्छ नि, नजिकको भूत काम लाग्छ टाढाको देउता भन्दा भनिन्छ नि, टाढाको देउता भन्दा करेसाको भूत नै बेस। करेसाको भूत बरु अप्ठ्यारो परेको समयमा त्यो भूतले सघाउन सक्छ, तर टाढाको देउता कहिले आउने भनेको जस्तै उसले त्यहाँ मानवीयता देखायो, उसले मानवीय गुण, मानवमा हुनुपर्ने गुण देखायो। यसरी मानवीय प्रवृत्ति सहज उत्पादक गुण हो। यसै मनोवैज्ञानिक यथार्थको फेरो समाउँदै रने लाउरे भएको कोठामा पुग्यो। दुर्भाग्यवश त्यस कोठामा रनेले लाउरेको बेहोसीयुक्त शरीर देख्यो। रनेले पानी पिलायो। लाउरेको प्राण पखेरु त्यसै पानीको सहायताले सजिलै उड्यो। त्यस पूर्व, त्योभन्दा पहिले रने र लाउरेका बीचमा सेतीकै विषयलाई लिएर हात हालाहाल भएको कारणले रनेको र लाउरेको झगडा नै परिबन्धको मूल कारण हो। राति लाउरेलाई कसैले मारिदिनु, रनेले उत्सुकतावश उसको कोठामा चियाउनु अनि मनमा छारे, यो द्वारै हुनुपर्थ्यो, यहाँनिर चाहिँ छारै भएछ लेख्दै जाँदाखेरि। द्वारेलाई घटनाको विवरण सुनाउन जान खोज्नु, तर हत्यारा आफै परिएला। अब त्यो राति कसले मार्यो, दिउँसो झगडा तैँले गरेको थिइस्, द्वारेले त थाहा पाउँछ हैन, द्वारेले तैँले मारेको होस् भन्छ भन्ने डरले ऊ त्यहाँबाट डरायो बीच बाटोमा पुगेपछि। तर हत्यारा आफै परिएला कि भन्ने डरले भाग्न खोज्नु नै रनेको आन्तरिक मनोविज्ञान मार्फत कथामा सिर्जित परिबन्धको बेजोड नमुना हो। अन्ततः के भयो, परिबन्धले निम्त्याएको परिणाम चाहिँ रनेको जेल गमन र घाँटीमा झुन्डिएको फाँसीको फन्दाको कल्पनामा कथा समाप्त भएको छ। परिबन्ध कथा रने र सेतुको मानसिक तनावलाई स्वाभाविक ढङ्गले प्रस्तुत गरिएको छ। परिबन्ध कथामा भन्नुपर्ने रहेछ यहाँनिर। परिबन्ध कथामा रने र सेतुको मानसिक तनावलाई स्वाभाविक ढङ्गले प्रस्तुत गरिएको कथा हो। मानवलाई जस्तो सुकै समस्या आउन सक्छ, मानिस हो, जस्तो सुकै समस्या आउन सक्छ, सक्ने र काहीँ कतै बुद्धि पुर्याइएन भने ठुलो बीचमा पर्ने भनेको अप्ठ्यारो समस्यामा पर्ने सम्भावना रहन्छ भन्ने सन्देश कथाले दिएको छ। त्यस्तो खालको मानसिकता चाहिँ यो कथाले, त्यस्तो खालको मनोवैज्ञानिकता यो कथाले औँल्याएको छ, प्रस्ट्याएको छ। अब अन्तिम नम्बरमा संक्षिप्त उत्तरको यो अन्तिम नम्बर 5वटा प्रश्न थिए अभ्यासमा। अन्तिममा के भनेको छ हेर्नुहोस् त यहाँ। कथाकार पुष्कर शमशेरका कथागत विशेषताहरू औँल्याउनुहोस्। के छ त कथागत विशेषता, कस्तो छ उनको? कथाकार पुष्कर शमशेरका हामीले विशेषताहरू, काव्यगत कथागत विशेषताहरू विभिन्न पुस्तकहरूमा पढेका छौँ। त्यसकै आधारमा अब यहाँ संक्षिप्त उत्तर भन्ने बित्तिकै छोटो मिठो लेख्नुपर्ने हुन्छ। आधुनिक नेपाली कथाको सामाजिक यथार्थवादी धाराका कथाकार पुष्कर शमशेर सामाजिक पृष्ठभूमिमा कथा सिर्जना गर्ने सफल कथाकारका रूपमा चिनिन्छन्। कार्य र कारणका सम्बन्धको समन्वयबाट कथालाई स्वाभाविकता प्रदान गरी कथाको मूल्य स्थापना गराउनतर्फ जुटेका छन् उनी। कथाका पात्रहरू असहज ढङ्गबाट आइपर्ने विविध खाले समस्याबाट सहज रूपमा मुक्ति हुन पाएका हुँदैनन्। पात्रले भोग्नुपर्ने मार्मिक दुर्घटना वास्तविकतामा परिणत गराई तिनै निर्दोष पात्रलाई दुर्घटनाको शिकार बनाउने काम गरेको देखिन्छ। यो कथाको अवस्थालाई हेर्दाखेरि त्यस्तो देखिन्छ। अब हामीले त परिबन्ध कथाको आधारमा लेख्नु पर्यो नि त। के भनेको छ? परिबन्ध कथामा कथाकार परिबन्ध कथाको आधारमा पुष्कर शमशेरको कथागत विशेषता औँल्याउनुहोस् भनेपछि परिबन्ध कथाकै आधारमा लेख्नु पर्यो नि त हामीले त।
सामाजिक समस्यामा केन्द्रित भएर कथा लेख्ने पुष्कर शमशेर आफ्ना कथामा समस्यामूलक सामाजिक विषयवस्तुलाई आधार बनाउँछन्। नेपाली सामाजिक परिवेशलाई आधार बनाई तार्किक शैलीलाई अपनाई समस्या, दुःख, पीडा अनि सत्य तथ्य नखोजी निर्दोष मानिसलाई दोषी बनाउन खोज्ने प्रशासनिक कमजोरीलाई परिबन्ध कथाले समेटेको छ। उनका कथामा घटनालाई महत्त्व दिएको पाइन्छ। त्यहाँ आरोपित जो रहने आरोपित छ, आरोपितले भनेको कुरा सुनिँदैन, त्यहाँ घटना भएको छ, उसको शरीरमा रगत लतपतिएको छ, बस त्यो कुरालाई मात्रै प्रमुख महत्त्व दिएको छ। उनी घटनालाई विन्यास गरी कथावस्तु अनुकूल पात्र परिवेश छनौट गर्दछन्। कथावस्तुलाई व्यवस्थित रूपले विकास गरी, विकास हुनुपर्ने यो के भएछ, विकास गरी त्यसलाई तार्किक निष्कर्षमा पुर्याउँछन्। यस क्रममा उनका पात्रहरूले तर्कपूर्ण बौद्धिक भाषाको प्रयोग गरेको देखिन्छ। कथाको निर्दोष पात्र रहने तर्के तर्कको तर्फे होइन तर्के तर्क भनेको तर्केर उत्तर दिने, तर्के तर्कको आधारमा दोषी ठहरिएको छ। समग्रमा पुष्कर शमशेरको कथामा सामाजिक यथार्थवादी धारा, तार्किकता, बौद्धिकता तथा मनोविश्लेषणात्मक र चरित्र प्रधानता देख्न सकिन्छ। यस क्रममा उनी आफ्ना कथामा व्याकरण सम्मत भाषाको प्रयोग गर्नुका साथै उखान र थेगो मिश्रित स्वाभाविक भाषाको प्रयोग पनि गर्दछन्, हैन। अब यो भयो संक्षिप्त उत्तर आउने प्रश्नहरू भनिएको। अब यहाँ एउटा छोटो कथाको अंश दिएर यो कथ्यांश पढेर यहाँ भएको यो कथ्यांशको आधारमा प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो त्यति महत्त्वपूर्ण त छैन, हैन। अब यसलाई सरसर्ती एकचोटि हेर्नुहोला। अनि त्योभन्दा तल भएका अन्य संक्षिप्त उत्तर भन्दा अलि लामा प्रश्नहरू जुन सप्रसङ्ग व्याख्या, यसमा भएका सप्रसङ्ग व्याख्या दुईटा, अरे नारायण वैकुण्ठवास होस्, अर्काले भनेको कति नमान्ने छि, कतिको पाप लाग्यो बाबै भनेर जुन रनेको श्रीमती सेतीले ढिकीच्याउ मारेको विषयमा भनेको कुरालाई सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेको छ। अनि अर्को परिबन्धले गर्दा चोर साधु र साधु चोर हुन सक्छ भन्ने कुरा छ। यसलाई सप्रसङ्ग व्याख्या अर्को समयमा म ल्याउने कोसिस गर्छु। आज हामीले गरेका यी छलफलहरू, हामीले गरेका यी सामान्य प्रश्न उत्तरहरूमा, प्रश्न उत्तरको बारेमा तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि कमेन्ट गर्दाखेरि चाहिँ तपाईले अझै योभन्दा पनि यस्तो चाहिँ गर्नु भए राम्रो हुन्थ्यो कि सल्लाह दिन सक्नुहुन्छ, नहिचकिचाइकन सल्लाह दिने पनि प्रयत्न गर्नुहोला। हवस् त, धन्यवाद।